धेरैलाई थाहा नहुन पनि सक्छ, अहिले चितवनका एसपी दानबहादुर मल्ल प्रचण्डका पूर्व बडीगार्ड हुन्। त्यतिबेला उनी डिएसपी थिए। प्रचण्डले आफ्नो जनमुक्तिभन्दा धेरै विश्वास गर्दथे मल्ललाई। पछि उनले काठमाडौँ दरबार मार्गको प्रहरी वृत्तमा काम गरे। सोही ठाउँबाट उनलाई पदोन्नति मिल्यो र एसपी भए। त्यसपछि उनलाई चितवन सरुवा गरियो। एसपी मल्ल चितवन सरुवा त भए, तर रवि लामिछानेसँग दुश्मनी कसरी भयो त? प्रचण्डले भरतपुरमा आफ्नी छोरी रेणु दाहाललाई मतपत्र च्यातेर मेयर जिताउँदा रवि लामिछानेले सिधा कुरा जनतासँग मार्फत चर्को विरोध गरेका थिए। केही महिना अगाडि पनि उनले एक प्रसङ्गमा प्रचण्ड मरे पनि केही फरक पर्दैन भन्ने शब्दवाली कार्यक्रममा प्रस्तुत गरेको भन्दै सोही कुरालाई लिएर प्रचण्ड पुत्री रेणु दाहालले रवि लामिछानेलाई पागल भनेर फेसबुकमा लेखेकी थिइन्। रविको सो कार्यक्रमपछि धेरै माओवादीका अरिङ्गालहरू रवि विरुद्ध खनिए। उनीहरू रविलाई फसाउने मौका कुरेर बसिरहेका थिए। रविसँग दुश्मनी लिने अर्को मुख्य पात्र हुन् प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठ। श्रेष्ठ पहिले माओवादीको खुब विरोध गर्थे, तर प्रेस काउन्सिलको पद खाली भएपछि सो पद पाउनको लागि उनले दिमाग लगाए। सो पद खाली हुँदा प्रचण्ड प्रधानमन्त्री थिए, त्यसैले उनले प्रचण्डलाई फकाउन प्रकाश दाहालसँग लिएको अन्तर्वार्ता आफ्नो पत्रिकामा छापे अनि अध्यक्ष बन्न लगिङ सुरु गरे र बनेरै छाडे। अध्यक्ष भएपछि उनले रवि लामिछाने अमेरिकी पासपोर्ट लिएर नेपालमा बसेको कुरा पत्ता लगाए। सो कुरा थाहा पाइसकेपछि उनले आफ्नो क्षेत्राधिकार नाघेर अध्यागमन विभागलाई भनी रवि लामिछानेलाई अमेरिका फर्काउन चिठी लेखे। त्यसपछि श्रेष्ठ र रविबीच सम्बन्ध बिग्रियो। रविले सो घटनापछि अमेरिकाको पासपोर्ट त्यागेर नेपाली नागरिकता पनि लिए र रविले आफ्नो कार्यक्रम मार्फत किशोर श्रेष्ठले विभिन्न गरेका कमजोरीको पर्दाफास गरिदिए। किशोर श्रेष्ठले पावरको प्रयोग गरी भिआइपीले पाउने रातो पासपोर्ट लिएका थिए। रातो पासपोर्ट भएपछि विदेशबाट आउँदा अथवा जाँदा सामान्य नागरिकभन्दा बढी सुविधा पाइन्छ। रवि लामिछानेले यो कुराको रिपोर्ट बचाएपछि सरकारले उनको रातो पासपोर्ट खोसिदियो। त्यसपछि किशोर रविसँग झन् रिसाए। पछि रविलाई फसाउन विवाहको कुरा ल्याइयो। त्यो कुरा पनि रविले पन्छाए। अहिले शालिग्रामको मृत्युको खबरलाई पनि सबैभन्दा पहिले किशोर श्रेष्ठको जनआस्था साप्ताहिकले रवि यसको दोषी हुन् भन्दै छापेको थियो। सोही दिन उनी निकट युट्युब च्यानल नेपाल आजले शालिग्राम रोएको भिडियो सार्वजनिक गरेको थियो। नेपाल आज उनको निकट कसरी त? नेपाल आजले पटक पटक रवि लामिछानेलाई लक्षित गरेर किशोर श्रेष्ठको भनाइलाई आफ्नो मिडियामा ठाउँ दिँदै आएको छ। नेपाल आजमै झन्डै एक वर्ष अगाडि श्रेष्ठले रविलाई कारवाही गर्नुपर्छ भनेर दुई पटक लामो अन्तर्वार्ता दिएका थिए, तर अन्य कुनै युट्युब च्यानलले उनको अन्तर्वार्ता लिएका थिएनन्। त्यसैले सो च्यानल पनि उनकै हुन सक्छ। एसपी मल्लले आफूहरूले सो भिडियो सार्वजनिक नगरेको बताएका छन्। यसो भए नेपाल आजले त्यो भिडियो कसरी पाए त? त्यो भिडियो कसरी सार्वजनिक भयो त्यसको बारेमा पनि नेपाल आजमा छानबिन हुनु अत्यन्त जरुरी छ। अझ यो आत्महत्याको विषय हुनुभन्दा 4-5 दिन अगाडि उनले निर्मला पन्तको बलात्कारसँग सम्बन्धित कार्यक्रम प्रस्तुत गरेका थिए। सो कार्यक्रममा पत्रकार भनिने र नेता पनि भनिने खेम भण्डारीलाई कार्यक्रममा ल्याएर नाङ्गे झार बनाएर पठाएका थिए। त्यसपछि उनी पनि रवि विरुद्ध स्पष्ट रूपमा लागेको खेम भण्डारीका पछिल्ला फेसबुकका स्ट्याटसहरूले देख्न सकिन्छ। यो सबै भएपछि अहिले यो आत्महत्याको विषयलाई लिएर रविलाई फसाउन अत्यन्तै सजिलो भएको छ। त्यसमध्ये केही पोइन्टहरू यस्ता छन्। नम्बर 1, आत्महत्या भएको ठाउँ चितवन, जहाँ प्रचण्डकी छोरी मेयर छिन्। प्रचण्डले चुनाव जिते। त्यस्तै प्रचण्डका पूर्व सुरक्षा गार्ड प्रहरी प्रमुख छन्। प्रचण्डकै दुई तिहाई सरकार छ। किशोर श्रेष्ठ प्रेस काउन्सिलका अध्यक्ष हुन्। सुदूरपश्चिमका मैहुँ भन्ने पत्रकार खेम भण्डारीसँग पनि रवि लामिछानेको भर्खरै झगडा परेको छ। घटनामा रविकै पूर्व सहकर्मीको मृत्यु भएको छ अनि रविलाई फसाउने योभन्दा राम्रो मौका अरू कुन हुन सक्ला र? यो काण्ड रवि भर्सेस नेकपा प्रचण्डवाला भन्दा फरक पर्दैन, किनकि रवि विरुद्ध खनिने अधिकांश अरिगालहरू प्रचण्डकै पक्षमा छन्। त्यसैले यथार्थ बुझ्नु जरुरी छ। हो, रवि लामिछानेलाई सम्मानित अदालतले दोषी ठहर गर्छ भने कानुनको कटघरामा उभिनै पर्छ, नत्र कुनै राजनीतिको दुरुपयोग गरेर वा पावरको प्रयोग गरेर रवि लामिछानेलाई फसाइन नखोजियोस् र नफसाइयोस् पनि।